Guys, namaste, good morning and welcome back to a new vlog. इसको देखो। Hello, hello, hello guys. And I am confusing between should I make vlog in Hindi language or in Nepali language. Most confusing I am. एकदम धेरै कन्फ्युज भइसकेको छ यो बारेमा, हैन? Comment down what should I do. अनि अहिले चाहिँ हामी दोकानमा आइसकेका छौँ, तर गर्मी एकदम छ के। लुक एट the पसिना पसिना। यो बुलेटको हेर त धुवाँ फालेको, अहिले स्टार्ट गरेको छ। बाफ्रे, यस्तो हालत छ। पुरै धुवाँ धुवाँ बनाइदिइसक्यो। गर्मीमा यसरी सिटमा पानी हालेर अनि बाइक चलाउनुपर्छ। अहिले 1 बज्दैछ, खाना खान जाने अब, त्यही भएर यसरी हाल्नुपर्छ पानी। अब एकछिन यो उसमा अझै हालौँ न। सिटमा पानी हालेपछि त पुस्नै पर्यो। 1 बजिसक्यो, खाना खान हिँड्न लाग्यो अब हामी। अब यसलाई यसरी पुस्ने, एकदम धेरै तातो छ, घाममा राखेर पुसेर अनि जाने हामी। अब म र ड्याडी चाहिँ जाने खाना खान अब। अनि बेलुका मतलब एकछिनपछि आउने, एकछिन रेस्ट गरेर। ल हिँडौँ अब। खाना खाएर हिँडेको, यही धुवाँ फाल्ने बाइक लिएर आएको छ, जाने हो अब। ल पसलतिर जाऊँ होला अब। कस्तो धेरै घाम छ यार, गर्मी नि उस्तै, घरमै बसिराख्न मन लाग्ने कि, एकदम चिसो। पुरा धुवाँ फाल्दो रहेछ, कत्रो धुवाँ फालेको। यस्तो स्पिड कुदाउँछ यसले, यिनीहरू बाइकमा त ब्रेक नि नलाग्दो हो। मार्छ यसले, मार्छ यसले। यसको कुदाइ। के विधि कुदाउँछ के यसले। यस्तो बाइक कुदाउँछ यसले, यसले। गुन्डा हो यसले, मार्छ मार्छ। अनि यहाँ छ हाम्रो सलमान खान, एकदम हेयरबेन्ड सेयरबेन्ड लगाएर। अहिले चाहिँ हामी आइसक्यौँ पसलमा। अब यही बाइक हो, धुवाँ उडाउने बाइक। अहिले चाहिँ 4 बजिसक्यो। Look at the brightness of the sun. Extremely hot, extremely too much hotty hotty. अहिले चाहिँ बेलुका भइसक्यो, बेलुकाको 5:30 बजिसक्यो and it's tea time. अनि यता काम पनि आएको छ, यो सर्भिसहरू गर्नुपर्ने छ। हाम्रो सलमान खानले गर्दैछ, हेर सलमान खान एकदम मुस्कान त दामी छ नि। फेरि सर्भिस हान्दैछ, अब हान्छ, तबसम्म चिया हानिराखौँ हामी चाहिँ। हेर हेर सलमान खानलाई देख्यो, ब्रेसेस लाछ भाइ, यता हेर त हुन्छ, हेर्दा लजाउँछ एकदम। मेकानिकले चाहिँ विदाउट यो चक्का खोलिकन सकर निकालेर यो सकर त्यहाँ वास हान्दैछ, धेरै डस्ट बसिसकेको छ त्यसमा। पहिला यो सब खोल्नु पर्थ्यो कि, अहिले चाहिँ त्यत्तिकै माथिबाट पक्लक्क तानिदिएर ठिक छ। गर्दैछ केटाहरूले काम, दाइले गर्दैछ, अर्को छ हाम्रो सलमान खान। हामी नि यसो हेल्प गरिदिन्छौँ अफ क्यामेरामा, अन क्यामेरामा फेरि कसले समात्ने कसले गर्ने।
आयो सलमान खान हेयरपिन सेयरपिन लगाएर। हेलो हेलो, ए सलमान खानले हेयरपिन लगाएको छ। अर्को यहाँ छ शाहरुख खान। अब चाहिँ साँझ परिसक्यो, गाडी हुन हुन लाग्यो, अब 10-15 मिनट लाग्ला, बढी नै लाग्न सक्ला। गाडी त हो, काम त गर्दैछ, जति नै लाग्न सक्छ। गर्दैछ, काम गर्दैछ।
सब चिज भइसक्यो गाइज होइन। अब लगभग आएको अगाडिको चक्का र डिस्क हल्का खोलेर, डिस्क प्याडहरू त सब ठिकै छ, तर पनि खोलेर यसलाई एकचोटि ग्रिसिङ गरिदियो भने नि राम्रो हुन्छ, पिस्टन फ्री हुन्छ क्या। पिस्टनलाई पनि हल्का सफा गरेर
यसले फिल्टर लिएर आयो दुईटा, काम गर्दैछ।
पानीले भिजेर यस्तो भएको।
पानी भिज्ने बिज्लो छ ल पानी।
यसले चाहिँ सलमान खान खाँदैछ, खाजा खाँदैछ, वाटरमेलन चाउचाउ त्यस्तै खाँदैछ। 7 बजिसक्यो, मिसिनको ऊ त्यो मिसिन चल्दैछ, आवाज आइरहेछ। गाडी कम्प्लिट भइसक्यो, साथीलाई बोलाएको छु अनि जानुपर्छ घुम्न। हेर त यसलाई, आमा ह्यान्डसम हो क्या हेर। गाइस, अनि अहिले चाहिँ हामी अब हिँडेको बेलुकाको घुमाइ, बेलुका भएपछि घुम्ने बानी छ।
टुरमा।
यसलाई उठायो, यो घरमा बसिरहेको थियो, यसलाई उठाएको लिएर आइदिएको। पानी बसेको छ नि त, यसो बेलुकाको हावा खानै पर्यो, दिनभरि गर्मी हुन्छ, बेलुकाको चिसो हावा खाने त्यही हो। यो मोबाइलको फ्ल्यासले गर्दा अगाडि कस्तो डिस्टर्ब हुने रहेछ यार।
एन्ड यो जनकपुरको मौसम, अहिले यहाँको टेम्परेचर 33 डिग्री भइरहेछ।
यो चाहिँ नयाँ भ्लगर हो होइन, यसलाई अब सिक्दैछ, बिस्तारै सिकाउँदैछु गर भनेर।
अनि केही भन्न पनि and you can imagine 33 degree गर्मीले के हुन्छ मान्छेलाई। त्यही भएर हामीहरू गाडी लिएर निस्केको, नत्र पैदल निस्किन्थ्यो।
हिँड्न सकिँदैन क्या गर्मीमा, गाह्रो हुन्छ, पसिनाले खलखली पुरै जिउ गनाउने हुन्छ।
एन्ड अर्को पनि कुरा हो कि पेट्रोलको दाम त भन्नु तपाईँहरूलाई थाहा छ।
जति नै पेट्रोलको दाम बढे पनि हामी अब डुलाइ छोडिँदैन, घुमिन्छ। हाम्रो त्यस्तै हो, हाम्रो नवाबी छुट्नेवाला छैन। 40 डिग्री भए पनि, चाहे प्राइस बढे, पेट्रोलको प्राइस 500 भए पनि हामी बाइकले नै घुमिन्छ।
चलो चलते हैं आगे।
हिन्दी।
चलिए जाउँ जाउँ हेरौँ अगाडिको मौसम। गाइस, हम लोग घूमते घूमते घूमते, सो गाइस हामीहरू घुम्दै घुम्दै कहाँ पुग्यो भाइ?
हिन्दी। जानकी मन्दिर अगाडि देखाइदेऊ ब्याक क्यामेरामा।
हामी अब
क्या दामी छ पर्पल लाइट।
क्या दामी भ्यू आइरहेछ, पर्पल लाइट र क्या दामी लागिरहेछ।
त्यसको इनर लाइट अझै बबाल छ के, यो लाइटको भित्र लाइट छ, त्यो इनर लाइट चाहिँ जहिले बाल्दैन के, कहिले काहीँ बाल्छ। अलिक मजाले देखाउन भाइ। त्यो लाइट चाहिँ कहिले काहीँ मात्र बाल्छ क्या, तर यस्तो बबाल छ।
अनि यसको इनर लाइट खास गरेर विवाह पञ्चमी एन्ड ओकेजनमा मात्रै बलिन्छ, जस्तै रामनवमीको दिन।
आरजिबी लाइट छ क्या, आरजिबी लाइट त्यो भित्र आरजिबी लाइट छ, यस्तो दामी हुन्छ नि त्यो भित्र।
अनि यो चाहिँ जनकपुरको मार्केट हो, लुगासुगा खास गरेर यही मेन मार्केट यही हो लुगाको,
मेन मार्केट जानकी चोक, यसलाई चाहिँ जानकी चोक भनिन्छ।
यसलाई चाहिँ जानकी चोक भनिन्छ।
अनि अहिले चाहिँ हामी यसो गङ्गासागरतिर, त्यहाँ पोखरी छ, त्यहाँ अलिक शीतल हुन्छ, अनि त्यहाँ बस्ने,
अब हामीहरू जाउँ गङ्गासागरतिर, अलि चिल गर्ने, पुरै दिनको स्ट्रेस प्रेसर डाउन गर्ने त्यहाँ बसेर।
अरू साथीहरू नि हुन्छ, अलिक बसेर गफसफ हान्यो, त्यहाँ एकदम शीतल हुन्छ, रुखहरू छ, प्लसमा पोखरी पनि छ, त्यहाँ बस्न अलिक रमाइलो।
यही हो शिव चोक। सो गाइस,
यो चाहिँ अनि यहाँको नयाँ गङ्गासागर होइन, एकदम सरसफाइ भइसकेको छ यहाँ चाहिँ।
नयाँ गङ्गासागर, सबै कुरा यहाँ साफ भइसकेछ।
पहिला यहाँ पुरै मार्केट लाग्थ्यो, अहिले सब मार्केट हटाइदिइसक्यो नगर प्रहरीले। यहाँ एकदम सफा भइसकेको छ, अब बिस्तारै बिस्तारै डेभलप हुँदैछ। बालेनको कमाल।
बालेन सरकार केही न केही डेभलप त हुँदै गर्छ। जति पनि फुटपाथमा जति पनि फोहोर कचरा जति पनि सामान सबैले सफा गरेर सफा गरिदिएको छ।
यसको नेपाली चाहिँ हल्का अलिक विक छ मनमा।
अब
यतै रोकिदियो, यहीँ रोकिदिन्छु म त।
हेर्नमा पनि राम्रो हुन्छ।
अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ, यता छ पोखरी, उता पनि पोखरी छ।
अनि ऊ त्यहाँनिर गङ्गा आरती हुँदैछ। वेट, ऊ त्यहाँनिर हुँदैछ कि ऊ त्यहाँ चाहिँ ऊ त्यहाँ ऊ उता पछाडिपट्टि पार्क छ। अनि त्यो मन्दिर, त्यसको पनि लाइटहरू अलिअलि बिग्रेछ।
पहिला दामी लाग्थ्यो हामीहरूको कलेज टाइम।
अँ, पहिला त्यहाँनिर फोटोहरू धेरै पहिला खिचाएको छ हामीले।
हामीहरूको कलेज पनि।
त्यो पोखरी चाहिँ धनुष सागर, अनि यो चाहिँ गङ्गा सागर। यस्तो दामी हावा चलिरहेछ यहाँ। यो रुखबाट थाहा पाएर होला।
तो गाइस,
अहिले चाहिँ हामी अब फर्केको, यता मार्केट आइसकेका छौँ। अलिक सामानहरू पनि लिनु थियो।
अहिले टाइम पनि 8, 8:30 हुन लाग्यो, त्यही भएर मार्केट पुरा क्लोज हुन लागेछ।
अब जाँदैछौँ हामी, पसलमा जाने हो, बस्ने हो। यसलाई पनि ड्रप गरिदिन्छु यसको घर।
यही हो।
यो चाहिँ मिल्स एरिया भन्ने ठाउँ।
Mills area.
यहाँ रुल फलै गर्दैन के कसैले। यहाँ रुल भनेको ब्रेक गर्नलाई बनाएको हो, अरूतिर फलो गर्नलाई बनिन्छ, यता चाहिँ ब्रेक गर्नलाई।
अब हामीहरू सिगरेट फ्याक्ट्रीको नजिक आइसकेको छौँ।
Cigarette factory also known as मन्त्रालय भवन। यहाँ कस्तो दामी मिथिला आर्ट।
यो पहिला कारखाना थियो सिगरेट फ्याक्ट्री। क्या दामी, क्या दामी आर्ट बनाएको छ।
मिथिला पेन्टिङ भन्छ यसलाई।
फेमस छ कि जनकपुरमा लास्ट।
मिथिलाञ्चलकै आर्टहरू नबुझ्ने र नजान्ने भनेको कोही नै छैन होला यो मिथिला पेन्टिङ। जाँदैछौँ अब हामी बिस्तारै एकदम हावा खाँदै। हावा त अब अलिक तातो तातो पनि आइरहेछ हावा, त्यही हो।
हावा भन्नाले त हामीहरूको हट हो, हट।
तराईतिर उसै पनि गर्मी हुन्छ बढी, तर जनकपुरमा भनेपछि अझै बढी गर्मी हुन्छ।
अब चलो अगाडि हेरौँ। खाते।
यसलाई चाहिँ अलिक मजाले नेपाली आउँदैन, यसले सबै मिक्स गरेर भन्छ। केही छैन, सिक्छ बिस्तारै।
होइन नगर्नु के, म कहिले कहिले मैथिली पनि हानिदिन्छु, कहिले कहिले
सबै मिक्स गरेर हान्छ।
मिथिलाञ्चलको मान्छे हो नि, त्यही भएर अलिअलि सबै कुरा म्यानेज भइहाल्छ। अनि त्यसो पनि म्यानेजमेन्टको स्टुडेन्ट, सबै कुरा म्यानेज हुन्छ क्या एउटैमा।
ल, अब चाहिँ आइसक्यौँ हामी अब पसल।
जाउँ, चलो।